राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाकी नेत्री तथा पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी परित्याग गरेकी छन्। सामाजिक सञ्जाल मार्फत जानकारी दिँदै उनले भनिन्, अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको छु। मन लाग्दी चलुन्जेल मन लाग्दी गर्नुहोला, मैले पार्टी छाडेकी छु। यतिबेला सुमनाले पार्टी छोड्ने चर्चा लामो समयदेखि नै चल्दै आएको थियो। विभिन्न विवाद र आन्तरिक असन्तुष्टिका कारण उनले पार्टीमा आफ्नो भूमिकाका बारेमा स्पष्टीकरण नै नगरिकन चुप्पी साधेकी थिइन्। अन्ततः उनले पार्टी छोड्ने औपचारिक घोषणा गरेपछि यसले रास्वपाभित्रको असन्तुष्टि र नेतृत्व सङ्कटलाई अझ प्रष्ट पारेको छ। यद्यपि अन्तरिम सरकार गठनको प्रक्रियामा सुमनाको नाम समेत चर्चामा आएको देखिन्छ। उनको पार्टी त्यागसँगै अब उनको राजनीतिक यात्रा कुन दिशातर्फ मोडिन्छ भन्ने उत्सुकता चुलिएको छ। सुमना श्रेष्ठको निर्णयले केवल रास्वपामा मात्रै होइन, समग्र नयाँ दलहरूको स्थायित्व र विश्वसनीयतामाथि पनि प्रश्न उठाएको छ। नयाँ राजनीति गर्ने दावी गरिएका दलभित्र पुरानै असन्तुष्टि र मन लाग्दै संस्कृतिले जर पक्काउने हो भने नागरिकको विश्वास फेरि भत्किने खतरा रहन्छ। अब सुमनाको नयाँ बाटोले उनको नेतृत्व क्षमताको वास्तविक परीक्षा लिनेछ।